कुरा थाहा छ कि नै दाइ?
छ।
त्यो तपाईँको हुनुहुन्छ नि वाइफ के भाउजू के बारीको भैरसित लाग्नुहुन्छ अरे, थाहा छैन?
भाउजू।
अँ, बारीको तपाईँको बुढी के
के भनेको?
कस्तो नपत्याएको उता गाउँतिर त अन्त उता गाउँतिर त हामी दुइटालाई मिल्छ भन्दैन।
साँच्चै? ए भन त मुना, तिमी रक्सी खाएको छैनौ?
म केटी मान्छे भएर रक्सी खान्छु दाइ पनि। सुन्नु त, तपाईँको बुढी उहाँ भाउजू उहाँ उता लाग्नु भएको छ अरे। अनि मलाई सबैले भन्थे, ए दाइले तँलाई माया गर्छ, मन पराए जस्तो गर्छ, तँलाई मन पराउँछस्, भाउजू उता लागेछ कि बिहा गर्न त भन्दै भन्नुभएको कि गर्ने हो।
हुन त छोरीको जातमा भर हुन्न भनेछ मुना।
हो।
म त अब विदेश र विदेशीको लाहुरेको बुढी भर हुन्न भन्थ्यो, हुन सक्छ।
अनि तपाईँको पैसा उडाउनु उडायो, अब हिँड्छ हेर्नु।
मुना हो र साँच्चै? हुन त लाहुरेको बुढी र विदेशीको बुढी हाम्रो नेपालमा त्यस्तै चलेछ।
अन्त नि हाम्रो गाउँमा ए मैले तपाईँलाई नभनेर मात्र पर तपाईँको बुढी कति कन्टाको हुनुहुन्छ त्यो भाउजू हेर्नु।
हुन त हो, मेरो पनि।
ए नानु मलाई ठिक्क पार्ने अगाडि नानु कस्तो नपत्याएको भगवान् कसम मेरो ल तपाईँको कसम।
मेरो पनि। साँच्चै हो त। हुन त यस्तो गर्नु पर्ला, यस्तो गर्नु पर्ला भाउजू होइन, अलिक डिभोर्स गऱ्यो भने मेरो पेन्सन आएको पैसा पुऱ्याइदिनुपर्छ।
ए त्यो पैसा फेरि हामी बिहा गऱ्यौँ भने हुन्न अन्त।
तर त्यो त म मान्छु तिमीलाई बरु अहिले अब अलिक बुढो त्यो पनि बुढो भयो, एउटा जेब खोल्ती बनाएको छु, तिमीलाई जेबमा हालेर लुकाउनु पनि मिल्छ।
हामीलाई दुःख हुन्छ, बरु जान दिने।
तिमी अहिले भाइरल भएको छ, तिमीले पैसा कमाउँछौ नि।
ए दाइ पनि कस्तो कुरा होला। अनि मेरो आश गरेर हुन्छ त? तपाईँ केटा मान्छे भएर अनि तपाईँ त्यत्रो आर्मी रिटायर मान्छे, अनि भएको जति पैसा उहाँ भाउजूले खाइदिन्छ, अनि बल्ल थाहा हुन्छ खाएर उहाँ अरू भैरसित जाने अनि हेरेको हेरे गर्नु।
मैले त आस मेरो उमेर
त्यही भएर छिटो छिटो बिहा गरेर बरु जानु दिनु भाउजूलाई के वास हो त।
होइन होइन, ठिकै छ। भाउजू पनि यस्तो गर।
भाउजूलाई कस्तो लाग्यो यो अभिनय? अभिनय कस्तो लाग्यो?
हाम्रो
मलाई राम्रो लाग्यो, धेरै राम्रो।
ओके, भाउजू पनि, भाउजू दाइको पनि एउटा लभ सिङ दिनु पर्यो कि भालो।
ओके, यो भइयो छ।
छोरा मान्छे कहिले बुढो हुन्न। एक त छोरी मान्छे, तिमी छोरी मान्छे एउटा बच्चा पाउने हो भने बुढी देखिन्छ, छोरा मान्छे त 50 वर्ष यो हुन्छ।
अनि छोरा मान्छे मर्दैन बुढो भएर? कस्तो कुरा गर्नु, आखिरमा छोरा मान्छे मर्ने नै हो के अरे?
तिमी बिहा गर्दैनौ?
छोरी मान्छे भनेर छोरी मान्छे नभएको छोरा मान्छे बाँच्न गाह्रो छ।
बिहा गर्दैनौ?
अनि
ए ल ल,
हिरोनी बनेर मेकअप म्यानलाई गाली गर्नुहोस्।
मेकअप बिगारिदिनु पाइन्छ त?
त्यसरी।
हजुरले मेकअप पार्लर सिके होइन?
सिकेको त हो त।
यति वर्ष पार्लर सिकेको भन्नुहुन्छ, अनि खोइ त यहाँ कस्तो पाउडर पनि एकतिर एकतिर लगाइदिनु भएको छ।
अनुहारै सानो छ त, मेरो हातले भेट्दैन।
अनि हातले भेट्दैन कि अनुहार सानो छ भनेर जस्तो पाए त्यस्तै लगाइदिने हो त। म कति पैसा तिरेछु भन्नु त?
होइन, राम्रै त लाग्छु, राम्रै त लाग्छु त।
अँ लाग्छ उहाँ कतिजनाले के हो त्यो मेकअप हिरोनी भएर अनि अलिकता हुन पर्दैन, कहाँ गरेको मेकअप भन्नु, त्यस्तो टालो त जति पनि छैन।
आफू पनि त ठुलो, आफू ठुलो हुनुपर्छ नि त।
अन्त जाने फेरि
सानो भएर त सबले त्यो नराम्रो नराम्रो गरिदिएको, ठुलो भएको
अनि मान्छे पनि त्यत्रो पैसा तिरे, मेरो पैसा फिर्ता दिनु।
पैसा किन फिर्ता गर्ने?
एकतिर एकतिर मेकअप त्यत्रो 5-6 हजार मैले खर्च गरेर अनि हुन पर्दैन त मेकअप।
खालि पैसै कुरा। मान्छे मान्छे यत्रो छ, 5000 कुरा गर्छ।
ए मान्छे पनि कस्तो, यो पार्लरमा त कोही आउँदैन देखिरहनु होला।
भयो, म पैसा फिर्ता गरिदिनु। नआए नआओस्, योभन्दा तिमीभन्दा ठुल्ठुलो मान्छे आउँछ, तिमी त केही होइन।
ओके।
के छ यो? तपाईँ माथि भूत पट्याङ हो।
पढ्नुहोस् है।
मुनाले तपाईँको बारीमा शौचालय गर्दा देख्नुभयो। मुनाले तपाईँको बारीमा
मैले तपाईँको बारेमा शौचालय गर्दाखेरि तपाईँले देख्नुभयो भने
मैले देखेँ।
Oh my God, के गरेर पाण्डु यो?
यति भाइरल भएको छ, दुनियाँले चिनेछ, एकदम अनुशासन छ, तर
बारीमा शौचालय गर्ने हो?
बारीमा शौचालय गर्ने तिमीले
के गरौँ त? नराम्रो काम गराएन कि दाइ, सबैले गर्ने काम त गरे हो नि।
दाइ पनि कति ट्यालेन्ट के।
शौचालय पनि बारी बारी गर्ने हो?
घरमा टोयलेट प्याक छ त अनि कहाँ जानु त? अनि घरमै धन्न तपाईँको घरको आँगनमा आएर गरिदिनु
मैले तिमीको मान्छे छ मेरो घर पालेको सानो बेलोरी कुकुर, त्यही कुकुरलाई धपाउनु पठाउँछु मैले बे।
धन्न तपाईँको घरमा गरिन्छ। अब घरमा प्याक भएपछि कहाँ जानु त भन्नु त? कस्तो
घरभित्रै।
Oh my God! Too much, too much.
धन्न घरमा गरेर छु। Okay, उहाँको पालो छ है।
हाँस्नुहोस् होइन, इन्जोय गर्नुहोस्, तर होइन
इन्जोय गर्नुहोस्, हामी पनि हाँसिरहेको छौँ होइन, रमाइलो गरेर।
हामी मरिसक्यौँ हाँसेर।
मुनाको बाख्राले धान खायो गाली गर्नुहोस्। तर पनि होइन है,
कहाँ कहाँबाट के के ल्याउँछ हौ यसले?
हुन्छ, अलि थर्काउने थर्काउने, म पनि कम छैन।
थर्काउने हो मैले। ए मुना, ए मुना,
कसले बोला?
किम्ची चाहिएको।
मान्छे पनि त्यो त्यत्रो चरा जस्तो छ, कहाँ लुकेछ? ए मुना,
म यहाँ छु कि दाइ, कस्तो नदेखे किन के भयो?
तिम्रो त्यो ठुलो बोकाले त्यहाँ मेरो के बारीको खाइदियो।
ए भगवान, त्यो खायो त त्यो पशुलाई के थाहा त, जसको यसको म खान्न उसको म खान्न भन्छ त, खान र खायो।
धेरै मुख नखेलाउ, त्यही बोका जस्तो बिहा गरोस्।
यो दाइ त कति पाप सोचेको छ, आफू बोका भयो।
हेर्न
Oh my God! Camera हल्यो।
म बोलिहालेको।
मुना भन्ने होइन, बुझ्यो? म बुढो मान्छेलाई बोका कसरी भन्यौ?
कसरी भन्यो? मेरो मुखबाट भने।
ए तपाईँलाई बोका भने होइन कि यो बाजे फेरि उल्टो उल्टो सोच्नुहुन्छ, रिस उठ्छ। के बुढो पाकाको दिमाग के हुने रहेछ कुनि, अलिकता उमेर ढल्केपछि त राम राम त्यो भिरमा गएको गाईलाई राम राम भन्दा पनि हुँदैन भन्ने भन्छ, त्यस्तै के बुद्धि हो र?
कसलाई भन्यौ त बोका? कसलाई भन्यौ त बोका? मैले भने तिमीले न्यु खोजेको के? तिम्रो बारीमा मैले बाख्रा चढाएँ, तिमीले मेरो बारीमा बाख्रा चढायौ।
ए बाजे सुन्नु, कहिले तपाईँको बाख्रा आउँछ? तपाईँको कुखुरा पनि त हाम्रो आँगनमा आएर कति हामीले हाम्रो कुखुरालाई दिएको चारो कति खान्छ, हामी कराछौँ कहिले?
तिमीलाई मैले सरप त्यो पारी घरको त्यो गान्टे माइलोलाई तिम्रो घर साँझ तिमी सुत्ने बेलामा तिमीलाई उठाएर लैजानु पठाउँछु। तिमीलाई
त्यस्तो चाहिँ नगर्ने बाजे, मैले बुढेसकालमा जेल हालिदिउँला, फेरि घरमा मर्नु होला र जेलमा मर्नु होला।
जेल जान्छु म, जेल जान्छु,
होस् गर्नु। त्यो मान्छे अब पशु हो त, मान्छेलाई गाली गरेर हुन्छ। अब म भान्सामा बिजी थिएँ, बाख्रा लगाइदिएर बारीतिर गयो खायो, कति कति खान्छ ल भन्नु, कति खान्छ?
मान्छु,
म तिर्न तयार छु।
सबै खायो।
कहिले काहीँ तपाईँको पनि आयो भने त्यही मारिदिन्छु, फेरि काटिदिन्छु।
पकाएर खान्छु। Oh my God.
एकदमै राम्रो। सकियो सकियो।
धेरै कुरा छ कि अब त्यसमा होइन, धेरै।
तपाईँ आजभोलि जति चर्चामा भए पनि आखिर तपाईँभन्दा हिट हुने त मै हो। मेरो अगाडि यदि च्यालेन्ज गर्नुहुन्छ भने मेरो अगाडि आएर देखाउनुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ। मसँग कम्पिटिसन गर्ने भने ओके, म कम्पिटिसनमा तपाईँसँग हार या जित कसले जित्छ तपाईँसँग म कम्पिटिसनमा भिड्न तयार छु।
Oh my.
यो जस्ट एक्टिङ है, जस्ट गेम।
कस्तो लाग्यो भन्नुहोस् न त अब।
अब मैले नै म गर्छु है त।
Segment.
अब किनभने दर्शकहरूले हेरिदिनु भएको होला होइन, माया गर्नुहोस्। हाम्रो यो हँसाउने ठट्यौली भनौँ होइन, ए बुढोपाकाको शब्दहरू भनौँ।
हजुर, जस्ट जोकिङ हो, अन्यथा नलिदिनु होला, किनकि हामी त्यो जति सक्यो प्रयास गऱ्यौँ।
अनि योभन्दा
जति पनि यति बेला हेर्दै हुनुहुन्छ इन्जोय गर्नु होला। एकदमै हामीलाई पनि गाह्रो भएको थियो है हाँसो सम्हाल्नको लागि।
एकदम हाँसो हाँसो लिन चाहनुहुन्छ भने होइन, कहीँ प्रोग्राम छ भने हामीलाई इन्भाइट गर्नु होइन,
हामी सक्दो प्रयास इन्भाइट गर्नु होला, हामी आउनेछौँ तपाईँहरूलाई हँसाउन अनि हामी हाँस्न पनि।
एकदम तयार।
Thank you so much.